दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध लगाइएका झुटा मुद्दाहरू खारेज, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीका मुद्दा खारेज गर्न अदालतको आदेश। सुदन गुरुङले दिए काउन्सिलमा उजुरी, रिसोर्टले भन्यो काल्पनिक घटना। एमाले बैठक कार्य विभाजनका लागि प्रस्तावित नाम संशोधन हुन सक्ने, भोलि फेरि बस्ने, निकुञ्ज घुम्ने बाह्य पर्यटक घटे, आन्तरिक बढे, समस्याग्रस्त गौमस्त्री सहकारीको ऋणीहरूको नाम सार्वजनिक। एमाले र नेकपाले साथ दिएपछि मधेसका मुख्यमन्त्री यादवले पाए विश्वासको मत। जसपा र लोसपा सरकार बाहिर समस्याग्रस्त गौतम श्री सहकारीका ऋणीहरूको नाम सार्वजनिक, यथाशीघ्र ऋण तिर्न आग्रह। संविधान संशोधनलाई गम्भीरताका साथ अगाडि बढाउनुपर्छ, सभापति गगन थापाको भनाई। रासपा सभापति रवि लामिछाने विरुद्ध लगाइएका झुटा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा खारेज। सार्वजनिक सवारीमा अब लगेज ट्याग अनिवार्य, ट्राफिक प्रहरी र व्यवसायी बीच समझदारी। एमालेको साथमा मधेस सरकार जोगियो, मुख्यमन्त्री यादवले दोस्रो पटक पाए विश्वासको मत। शिक्षा मन्त्री पोखरेल र बेलायती मन्त्री मल्होत्रा बीच शिष्टाचार भेटवार्ता, संविधान संशोधनमा सुझाव पठाउन सार्वजनिक आह्वान। पहुँच र प्रभावका आधारमा दिइने सबै अनुदान पूर्ण रूपमा खारेज गर्ने मन्त्रीवादीको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। कास्की जिल्ला अदालतले सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा दर्ता भएको मुद्दामा रवि लामिछाने सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउन सरकारलाई अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले अभियोग पत्र संशोधन गरी सहकारी ठगीको मुद्दालाई मात्र निरन्तरता दिन आदेश जारी गरेको जनाइएको छ। गोविन्द अधिकारी समेतको जाहेरीले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा गीतेन्द्र बाबु राई, जीवी राई र छविलाल जोशी, रवि लामिछाने लगायतका प्रतिवादी बनाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले साबीको अभियोग पत्रमा संशोधन माग गर्दै अदालतमा निवेदन दिएको थियो। सहकारी पक्षको माग सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नराखी केवल सहकारी ठगीको मुख्य अभियोग मात्र कारबाही अगाडि बढाउने भन्ने रहेको थियो। अदालतले पीडित बचतकर्ताको रकम छिटो र सहज रूपमा फिर्ता गराउन नै यसै मुद्दाको मुख्य विषयवस्तु रहेको उल्लेख गरेको छ। आदेशमा भनिएको छ, पीडित जाहेरवालाहरूको बचत रकम सहज र यथाशीघ्र फिर्ता दिलाउन न्यायिक निरूपणको मूल विषयवस्तु रहेको र जाहेरवालाहरूले पनि त्यो माग गरेको देखिन्छ उनले बताएका छन्। अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी रहिरहँदा प्रतिवादी र जाहेरवालाहरूबीच मिलापत्र हुने र रकम फिर्ता पाउने प्रक्रिया जटिल थप बन्ने हुनाले कानुनी रूपमा समय लाग्ने देखिएकाले अभियोग पत्र संशोधन गर्न अनुमति दिएको जनाइएको छ। यस्तै यसअघि प्रतिवादी रवि लामिछानेको हकमा मात्र भएको यस्तो निर्णयलाई अब अन्य प्रतिवादीको हकमा पनि लागू हुने गरी त्रुटि सच्याइएको आदेशमा उल्लेख गरिएको छ। उता तत्कालीन गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफू विरुद्ध केही मिडियाले भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गरेका छन्। सुदन गुरुङ युवती सहित रिसोर्टमा पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचारलाई उनले पीत पत्रकारिताको पराकाष्ठा र चरित्र हत्याको प्रयास भएको बताएका छन्। उनले आफू परिवारको भ्रमणमा रहेको विषयलाई तोड मरोड गरी प्रस्तुत गरिएको दावी गर्दै दोषीमाथि प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारवाहीको माग गरेका छन्। यसै सन्दर्भमा सिन्धुपाल्चोक स्थित भोटेकोशी हेली रिसोर्ट एन्ड स्पा लिमिटेडमा पनि जेठ 8 गते एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाक्रम र सोसँग जोडिएको प्रचारहरूको कडा खण्डन गरेको छ। रिसोर्टले आफ्नो संस्थाको नाम विभिन्न व्यक्ति र विषयसँग अनावश्यक रूपमा जोड्दै सिर्जना गरिएको मनगढन्ते कपोकल्पित र भ्रामक समाचार तथा भिडियो सामग्रीहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेपाल प्रहरीले अनुसन्धानको सिलसिलामा गरेको सामान्य सोधपुछ र विवरण सङ्कलनको प्रक्रियामा समेत अतिरञ्जित ढङ्गले प्रस्तुत गरिएको रिसोर्टले जनाएको छ। केही व्यक्तिहरूले आफूलाई सञ्चारकर्मीको रूपमा चिनाउँदै होटलका कर्मचारीहरूले अनावश्यक दबाब दिने, तर्सित बनाउने र जबरजस्ती अभिव्यक्ति दिन बाध्य पार्न कार्य गरिरहेको रिसोर्टले आरोप लगाएको छ। यस्तो कार्यले संस्थाको छविमा नकारात्मक असर पुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संस्थाको प्रतिष्ठा र व्यावसायिक विश्वसनीयतामा आँच पुर्याउने गरी तथ्यहीन समाचार र भिडियो सम्प्रेषण नगर्न आग्रह गर्दै रिसोर्टले यस्ता गतिविधि नरोकिए मुलुकी अपराध संहिता 2074 को वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 लगायत प्रचलित कानुन बमोजिम कडा कानुनी कारबाही र उपचार खोज्न बाध्य हुने चेतावनी समेत दिएको छ। उता नेकपा एमालेको सचिवालय बैठक लम्बिएको छ। अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बसेको बैठक आज नसकिएको उपमहासचिव लेखराज भट्टले बताए। उनका अनुसार बैठक भोलि 11:30 बजे फेरि बस्नेछ। उनले आज कार्यविभाजनको विषयमा प्रवेश नभएको बताए। उनले भने आज 5 जनाले लामो समयसम्म बोल्नुभयो, अब 12 जना बोल्न बाँकी छ। उनले बैठकमा आएको सुझावको आधारमा कार्यविभाजनका लागि प्रस्तावित नाम संशोधन हुन सक्ने दावी गरेका छन्। उता मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत प्राप्त गरेका छन्। शुक्रबार मध्य सभामा मुख्यमन्त्री यादवले राखेको विश्वासको मतको पक्षमा 62 मत परेको थियो भने विपक्षमा 36 मत परेको छ। बैठकमा 100 जना सांसद उपस्थित थिए। मुख्यमन्त्री यादवले राखेको विश्वासको मतको पक्षमा आएको मत कुल संख्याको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले स्वीकृत भएको मध्य प्रदेशका सभामुख राम आशिष यादवले घोषणा गरेका छन्। गत वैशाख 21 गते जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका छन्। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संविधान संशोधनको विषय गम्भीर भएको उल्लेख गर्दै परिपक्व निर्णय लिन आग्रह गरेका छन्। आज सुनसरीको लोकियामा आयोजित प्रदेश तथा स्थानीय तह स्तरीय भेलालाई सम्बोधन गर्दै उनले संविधान संशोधन जस्तो संवेदनशील विषयमा परिपक्व ढंगले काम गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले सुकुम्बासी व्यवस्थापनको सम्बन्धमा पनि सरकार गम्भीर रहनुपर्ने धारणा राखे सभापति थापाले गत भदौ 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटना बारेमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग समेत गरेका छन्। उता सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको सामान हराउने, चोरी हुने वा साटिने समस्यालाई न्यूनीकरण गर्न लगेज ट्याग प्रणाली लागू गरिने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघबीच यस सम्बन्धी समझदारी पत्रमा शुक्रबार हस्ताक्षर भएको जनाइएको छ। यस प्रणाली अन्तर्गत अब सार्वजनिक सवारी साधनमा यात्रुको ब्याग र लगेज राख्दा अनिवार्य रूपमा दुई प्रति ट्याग जारी गरिनेछ। एउटा ट्याग यात्रुको सामानमा टाँसिनेछ भने अर्को ट्याग यात्रुलाई सुरक्षित राख्न दिनेछ। गन्तव्यमा पुगेपछि यात्रुसँग भएको ट्याग र सामानको ट्याग भिडाएर मात्र सामान फिर्ता दिने व्यवस्था मिलाइने समझदारी पत्रमा उल्लेख गरिएको छ। सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रुहरूको लगेज तथा झिटीकुन्टा हराउने, चोरी हुने वा साट्ने गुनासाहरू बढ्दै गएपछि सामानहरूको सुरक्षा सुनिश्चित गर्न र सेवालाई विश्वसनीय बनाउन यो कदम चालिएको छ। आधुनिक प्रविधिको प्रयोग गर्दै क्युआर कोड, बारकोड र नम्बरिङ सहितको ट्याग प्रयोग गरी सामान पहिचान सहज बनाउने उद्देश्य राखिएको छ। सम्झौता अनुसार यातायात व्यवसायीले आफ्नो मातहतमा सवारी साधनमा यो प्रणाली अनिवार्य लागू गर्नुपर्ने छ भने चालक र सहचालकले यसबारे तालिम दिनुपर्नेछ। ट्राफिक प्रहरीले यस प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन र जनचेतना फैलाउने काम गर्ने जनाइएको छ। यदि ट्याग टाँसिएको सामान व्यवसायीको लापरवाहीका कारणले हराएमा वा क्षति भएमा प्रचलित कानुन बमोजिम आपसी सहमति अनुसार यात्रुलाई उचित क्षतिपूर्ति समेत दिइने व्यवस्था गरिएको छ। यस प्रणालीको संलग्न गरिने यात्रुको व्यक्तिगत विवरण, फोन नम्बर आदि पूर्ण रूपमा सुरक्षित राखिने र व्यावसायिक र अनाधिकृत प्रयोजनका लागि प्रयोग गरिने प्रतिबद्धता जनाइएको छ। यो सम्झौता हस्ताक्षर भएको मिति 2083 जेठ 8 गतेबाट लागू भई प्रारम्भिक रूपमा 10 वर्षसम्म कायम रहने जनाइएको छ। समझदारी पत्रमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय तर्फबाट प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी र नेपाल यातायात व्यवसायी महासंघ राष्ट्रिय महासंघका तर्फबाट केन्द्रीय अध्यक्ष सरोज सिटौलाले हस्ताक्षर गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग पार्टीका सांसदहरूले सामूहिक छलफल गरेका छन्। आज सभापति लामिछाने कोशी र मध्य प्रदेशका सांसदसँग बेग्ला बेग्लै छलफल गरेका छन्। संसद छलफलमा सांसद इन्दिरा राणा मगरले सभापति लामिछानेलाई सुकुम्बासी समस्याबारे पार्टीको धारणा मागेकी छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणा के हो, स्पष्ट धारणा राखियोस् भनेर मैले भने। स्थानीय सरकारले जे पाए त्यही गरिरहेका छन्। लाल पूर्जा भएकाहरूलाई पनि नोटिस दिएर उठ्न भनिराखेका छन्। उहाँहरूले कर तिरिराख्नु भएको छ। उनले नदीमा जबरजस्ती बस्नु गलत भएपछि काठमाडौँ र झापाको प्रसङ्ग फरक भएको उनले बताएकी छन्। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र नेपाल भ्रमणमा रहेकी बेलायती मन्त्री सीमा मल्होत्रा बीच शुक्रबार शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारस्थित मन्त्रालयमा भएको भेटमा नेपाल र बेलायत बीचको लामो समयदेखिको कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउँदै शिक्षा तथा खेलकुद क्षेत्रमा रणनीतिक सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। समानता एवं इन्डो प्यासिफिक हेर्ने बेलायती मन्त्री मल्होत्रा 3 दिने भ्रमणका लागि आज बिहान नेपाल आएकी हुन्। भेटको क्रममा दुई देशबीच शिक्षा क्षेत्रको विकासका लागि भइरहेको समझदारी र साझेदारी कार्यक्रम तथा आगामी दिनमा गर्न सकिने सहकार्यको विषयमा विचार आदान प्रदान भएको थियो। साथै नेपाल सरकारले सातै प्रदेशमा सञ्चालन गर्ने लक्ष्य राखेको अटिजम स्कुलको अवधारणा र कार्यान्वयन बारेमा पनि महत्त्वपूर्ण परामर्श भएको बताइएको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले शिक्षा क्षेत्र सुधारका लागि मन्त्रालयले अगाडि सारेको प्राथमिकता र कार्ययोजनाबारे जानकारी गराउँदै अटिजम भएका बालबालिकाका लागि गुणस्तरीय शिक्षा तथा उपयुक्त वातावरण निर्माण गर्न बेलायत सरकारसँग प्राविधिक सहयोग, स्रोत व्यवस्थापन र दक्ष जनशक्ति विकासमा सहकार्यको आग्रह गरेका छन्। उनले शिक्षाको पुनर्स्थापना प्याराडाइमिक सिफ्ट आवश्यकता भएको उल्लेख गर्दै अपाङ्गता भएका तथा विशेष गरी अटिजम भएका बालबालिकाका लागि विशिष्ट शिक्षण प्रणाली र सहयोग व्यवस्था विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री पोखरेलले बेलायत सरकारबाट बजेटरी सपोर्ट र मौद्रिक सहायतासँगै विज्ञता तथा ज्ञान हस्तान्तरण मार्फत क्षमता विकासमा थप सहयोगको अपेक्षा पनि व्यक्त गरेका छन्। भेटमा बेलायती मन्त्री मल्होत्राले नेपाल बेलायत बीचको ऐतिहासिक सम्बन्ध विकास, साझेदारी तथा पारस्परिक हितको विषयमा चर्चा गर्दै आगामी दिनमा सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्नेमा जोड दिएकी छन्। उनले बेलायतको नयाँ सरकारले पनि शिक्षा क्षेत्रमा आधुनिक सुधारका कार्यक्रम अगाडि बढाइरहेको जानकारी दिँदै नेपाल जस्ता मुलुकमा शिक्षामा थप लगानी र साझेदारी विस्तार गर्ने योजना रहेको बताएकी छन्। मन्त्री मल्होत्राले नेपाल उच्च शिक्षामा बेलायती स्तरको गुणस्तरीय शैक्षिक कार्यक्रम सञ्चालन गर्न नेपालका विश्वविद्यालयसँग सहकार्य गर्ने प्रस्ताव पनि राखेकी छन्। साथै अन्तर्देशीय शिक्षा प्रणालीको प्रवर्धनका लागि आवश्यक कानुनी प्रावधान परिमार्जन गरी साझेदारी विस्तार गर्न बेलायत सरकार तयार रहेको उनले उल्लेख गरेकी छन्। उता संविधान संशोधनको बहसपत्र तयार गर्ने कार्यदलले संविधान संशोधनका लागि राय आम नागरिकबाट लिने भएको छ। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको कार्यदलले संविधान संशोधनको सुझाव पठाउन सार्वजनिक सूचना जारी गरेको छ। शुक्रबार सार्वजनिक सूचना जारी गरेर एक साताभित्र सुझाव पठाउन अनुरोध गरिएको छ। कार्यदलको बैठकको निर्णय अनुसार सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्न लिखित रूपमा सुझाव माग गरिएको जनाएको छ। सुझाव इमेल र वाट्सएप मार्फत पठाउन सकिने, संविधान संशोधनका लागि लिखित सुझाव दिने र पठाउन सकिने, वाट्सएपमा मोबाइलमा पठाउन सकिने 9856029947 नम्बर उपलब्ध गराइएको छ। उता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बन्द कोठामा गरिएपछि केही सांसदले विरोध जनाएका छन्। शुक्रबार समितिको बैठकको एजेन्डा बनेपा स्थित सुकुम्बासी होल्डिङ सेन्टर अनुगमनबाट देखिएको विषयमा पूर्वाधार विकास मन्त्रालयसँग छलफल रहेको थियो। पत्रकारले बैठक सुरु भएपछि फोटो खिच्न दिएर बाहिर निकालियो। छलफलमा केही बेर बसेर मन्त्री सुनिल लम्साल पनि निस्किए। बन्द कोठाको बैठक र मन्त्री बिनाको छलफल नबस्ने भन्दै सांसदहरूले बैठक बहिष्कार गरेका हुन्, जसमा नेपाली काङ्ग्रेस सचेतक निष्कल राई, एमाले सांसद मोहम्मद इख्तियार राई र सत्तारूढ राजसपाका सांसद अमरेश सिंह रहेका छन्। काङ्ग्रेस प्रमुख सचेतक राईले क्रमभङ्गताको नाममा लोकतन्त्रलाई बन्धक बनाउन खोजेको बताए। बन्द कोठामा गर्ने भए उपस्थिति नहुने चेतावनी सांसदहरूको रहेको छ। सार्वभौम जनताको आवाज बोकेर जनप्रतिनिधि मिनी पार्लियामेन्ट गएका छौँ। जनप्रतिनिधिलाई प्रत्यक्ष सुन्न पाउने अधिकार जनतामा रहन्छ। प्रेसलाई बाहिर राखेर बैठक चलाइयो। सबै क्रमभङ्गता नाममा लोकतन्त्रलाई बन्दुक बनाइयो। यसरी नै बैठक चल्ने हो भने हामी उपस्थित हुँदैनौँ भनेका छौँ, उनी भन्छन्। बैठकमा काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले पनि सोही विषयमा धारणा राखेका थिए। उनी पनि निस्किएका थिए। बैठकमा मन्त्री चाहियो नि जवाब कर्मचारीबाट खोजेको होइन, हामीले निर्देशन दिने कुरा हो, राई भन्छन्। पहिला मन्त्री हुनुहुन्थ्यो तर पछाडिको एजेन्टमा बस्नु भएन। बजेटको बेलामा व्यस्तता भन्दै मन्त्री निस्किएको थिए। व्यस्तता थियो भने बैठक अर्को दिन राखेको भए हुन्थ्यो नि, बैठकमा सांसदहरूले भनेका छन्।